जसमा हिरासतको समयावधि लम्बिनुमा वैज्ञानिक परीक्षण भएर आउनुपर्ने एक्जिबिटहरूको परीक्षण हुन ढिलाइ हुने विषय उठाएको छ, त्यो सत्य हो। त्यसमा हाम्रो फरेन्सिक युनिटको चाप 2018 साल पछाडि जनशक्ति पनि वृद्धि नभएको र साधन स्रोत नभएको अवस्थामा त्यो थियो। यसलाई चाहिँ अहिले हाम्रो प्रदेश स्तरसम्म विस्तार गर्ने र प्रदेश स्तरसम्म विस्तार गरेपछि अहिले मध्य प्रदेश, बागमती प्रदेश र कोशी प्रदेशलाई पनि सम्बोधन गर्ने गरी हेटौडामा एउटा स्थापना गर्ने र त्यो चाहिँ काठमाडौँको स्ट्यान्डर्डमा तयार गर्ने भनिएको छ र बाँकेमा पनि यसको विस्तार गर्ने भएको छौँ। यसबाट हामीले प्रादेशिक स्तरमा यो विस्तार कार्यलाई तत्काल रूपमा गरी आधुनिक उपकरण र दक्ष जनशक्ति थप गरिने गर्नुपर्नेछ भनेका छौँ। जसको लागि हामीले प्राविधिक जनशक्तिको लागि ओएनएमको लागि हामीले मन्त्रालयमा लेखेका पनि छौँ र विस्तार गर्ने क्रम हामीलाई प्राप्त साधन स्रोतको आधारमा भवन र केही संरचनागत कुराहरू हामीले थपेका छौँ। अर्को डिएनए डेटा ब्याङ्कको स्थापनाको कुरा छ। त्यसमा गम्भीर फौजदारी अपराध, जबरजस्ती करणी र कर्तव्य ज्यान जस्ता उच्च चाप भएका, सबभन्दा उच्च चाप भएका क्राइमहरू यो हुन्। यी मुद्दाहरूको शीघ्र वैज्ञानिक अनुसन्धानका लागि एकीकृत डिएनए डेटा ब्याङ्क स्थापना गर्ने र कानुनी विधेयकलाई तत्काल पारित गरी लागू गर्नुपर्ने भन्ने छ। यसमा हिरासत व्यवस्थापन र थुनुवाहरूको मानवाधिकारको रक्षाका विषयमा प्रहरीका अधिकांश इकाइहरू भाडामा छन् र जति इकाइहरू छन् त्यसमा चाहिँ पुरुष र महिलाका कक्षहरू छुट्टा छुट्टै छन्। त्यहाँ हामीले राख्न परेको अहिलेको अवस्था चाहिँ पुरुषहरू पनि सबै किसिमका पुरुषहरू एकै ठाउँ बस्ने छ। त्यसमा अलिकति गम्भीर प्रकृतिका अपराधमा संलग्न भएकाहरू र भर्खर ससाना अपराधमा संलग्न भएकाहरू पनि एकै ठाउँ राख्नुपर्ने, सवारी दुर्घटना परेका र गम्भीर अपराधमा एकै ठाउँ राख्नुपर्ने, लागुऔषधको मुद्दा खेपेका र अन्य पनि सँगै बस्नुपर्ने अवस्था छ। सामान्यतया यहाँ चाहिँ एउटा सामान्य प्रकृतिका अपराध र गम्भीर प्रकृतिका अपराधलाई चाहिँ एउटै कोठामा राख्न उपयुक्त हुँदैन। ड्रग्सको पनि हामीले छुट्टै नै राख्नुपर्छ। त्यसमा पनि वयस्क भर्खर अपराधमा संलग्न भएको र धेरै अपराध गरेकाहरूलाई पनि छुट्याउनु पर्ने हुन्छ। त्यसैले हामीले 8 प्रकृतिका कक्षाहरू चाहिने भनेका छौँ। त्यसमा हामीले अब तेस्रो लिङ्गीलाई पनि छुट्टै राख्नुपर्ने आवश्यकता पनि छ। जहाँ जहाँ चाप छ त्यहाँ छ। यो चाहिँ बन्न सकेको छैन। हिरासत कक्षहरू छुट्टा छुट्टै वर्गीकरण गरी व्यवस्थापन गरिनुपर्ने अवस्था छ। तर संरचनागत हिसाबले पनि त्यहाँ त्यो नसकिएको हो। यथासम्भव चाहिँ त्यसमा सकभर त्यो व्यवस्थाको प्रयत्नमा हामी छौँ। अब कारागार तथा हिरासतको भौतिक सुधार, निगरानी र स्रोत साधनका सम्बन्धमा चाहिँ हिरासतको न्यूनतम मानवीय स्वास्थ्य सुविधाका स्वच्छ हावा, प्रकाश, खानेपानी, शौचालयका विषयवस्तुहरू छन्। त्यसको लागि 24 घन्टा सुनिश्चित गर्नलाई सीसीटीभी चाहिँ अधिकांश हिरासत कक्षहरूमा कभर गर्ने गरी उहाँहरूको प्राइभेसी पनि इन्क्रोचमेन्ट नहुने गरी सीसीटीभीको व्यवस्था गर्दै गएका छौँ। अलिकति त्यसमा बजेट आउने गरेको छैन, त्यस कारणले बजेटको व्यवस्थापन हुँदाखेरि त्यो सहज हुन्छ भन्ने पनि निवेदन गर्न चाहन्छु। त्यस्तै आवश्यकता अनुसार बिरामी थुनुवा र कैदीहरूलाई उपचारार्थ लैजान, अड्डा अदालत लैजान, स्थानान्तरण समेतका लागि कारागार कार्यालयमा नै छुट्टै सवारी साधनको व्यवस्था हुनुपर्नेछ। त्यो छुट्टै सवारी साधन छैनन्, त्यस कारणले लैजान, उपचारको लागि लैजान पनि समस्या उत्पन्न भएको पाइन्छ। अर्को मुद्दा चाहिँ लागु औषध र गम्भीर अपराध नियन्त्रणमा विशेष रणनीति भन्ने छ। त्यसमा पुनर्स्थापना केन्द्र र मनोपरामर्श। यो आजभन्दा 7-8 वर्ष अगाडि हामीले प्रत्येक जिल्लामा जहाँ चाप छ लागु औषधको त्यहाँ मनोसामाजिक परामर्श केन्द्र भनेर हामीले खोलेका थियौँ। त्यसमा हाम्रो आग्रह स्थानीय तहसँग, पालिकाहरूसँग के थियो भने मनोसामाजिक परामर्श केन्द्र चाहिँ हामीले पाएक पर्ने ठाउँमा प्रहरीको कुनै एउटा ठाउँमा राख्छौँ, सामुदायिक केन्द्रहरूमा अट्याच गरेर राख्छौँ। सामुदायिक केन्द्रमा अट्याच भएर राखेका मनोसामाजिक परामर्श केन्द्रमा स्थानीय तहले मनोसामाजिक परामर्शदातालाई खटाइदिन पर्यो भन्ने थियो। केही केही स्थानीय तहबाट सुरुमा केही समय खटाइएको पनि छ, खास गरी कास्कीमा, बाँकेमा खटाइयो, त्यसपछि खटाउन सकिएन, उहाँहरूले खटाउन सकेको देखिन्न।
त्यसपछि फेरि त्यो बिस्तारै हराएर गयो। त्यो मनोसामाजिक परामर्श त अब प्रहरी अनुसन्धान गर्ने प्रहरी कार्यालयहरूमा कमसेकम 77 जिल्लामा मनोसामाजिक परामर्शलाई करारमा लिनुपर्ने व्यवस्था हुनुपर्ने आवश्यकता छ। हाम्रा नागरिकका विभिन्न किसिमका समस्याहरू नसुनिदिएको कारणले सुन्दाखेरि पनि मनोसामाजिक परामर्श पनि जो पर्टिकुलर व्यक्ति कन्फ्लिक्टमा परेको छ, कानुनको कन्फ्लिक्टमा, त्यो उहाँको मात्रै गर्ने गरिएको, त्यसमा अभिभावक सँगै राखेर गर्नुपर्ने लगायतका कुरा नभएको कारणले पनि यो केही आत्महत्याका घटनाहरू पनि वृद्धि भएका छन्। त्यो सुन्ने मान्छे छैन। त्यस कारण यो सुधार र मनोसामाजिक परामर्शका लागि छुट्टै पुनर्स्थापना केन्द्र राख्ने नीतिगत व्यवस्था हुनुपर्छ भन्ने छ। आश्रित बालबालिका र लैङ्गिक संवेदनशीलताका कुराहरूमा अब यो छुट्टै केयर हामी कहाँ अब महिला थुनुवा सँगै आउने आश्रित बालबालिकालाई राख्ने हामी कहाँ खालि मैले यस अगाडि पनि निवेदन गरेँ, महिला थुनुवा कक्ष र पुरुष थुनुवा कक्ष छ। महिला थुनुवा कक्षलाई महिला थुनुवालाई राखिरहँदा उहाँसँग आएका आश्रित बालबालिकाहरू पनि त्यहीँ राख्नुपर्ने अवस्था छ। त्यसको छुट्टै केयर होम अथवा बाल निगरानी कक्ष छैन। त्यो केयर होम हुँदाखेरि दरबन्दीसहित कानुनी कार्यविधिगत रूपमै आउनुपर्छ। केयर होम राख्दाखेरि चाहिँ त्यो ठिक हुन्थ्यो भन्ने हो। सबै ठाउँमा अब खर्चको कुरा पनि होला, तर त्यसलाई कमसेकम जहाँ चाप छ त्यहाँ, जहाँ थुनुवाको चाप छ, मुद्दाको चाप छ, त्यहाँबाट सुरु गर्न पर्छ कि भन्ने पनि मैले त्यो निर्माण गर्नेतर्फ पनि यहाँ निवेदन गरेँ। कानुनी तथा संस्थागत समन्वय र प्रविधिको प्रयोगमा चाहिँ एउटा एकद्वार डिजिटल सफ्टवेयर सिस्टम यो चाहिँ आवश्यक छ। यसलाई तत्काल सञ्चालनमा ल्याउनुपर्छ, जहाँ वकिल, सरकारी वकिल, प्रहरी कार्यालय, अदालत र कार्यालयहरूबिच यो हुनुपर्ने कुरा यहाँ आएको पनि छ। अहिलेको अवस्थामा चाहिँ हामी प्रहरीले नागरिकका स्वतन्त्रताहरूको प्रवर्धन गर्नको लागि प्रतिबद्ध छ र त्यसमा हामीले प्रहरीहरूलाई पनि त्यसै अनुरूप शिक्षित प्रशिक्षित गर्दै आएका छौँ। र मानवाधिकार शाखा चाहिँ छुट्टै डिट्याच रूपमा राख्नुभन्दा कानुन महाशाखाभित्र कानुन र मानवाधिकार अन्योन्याश्रित विषय भएको हुनाले त्यहाँ हामीले छुट्टै एउटा कानुन महाशाखाभित्र मानवाधिकार शाखालाई राखेका छौँ। त्यहाँबाट संयोजन गर्न सजिलो होस् भनेर। र त्यसमा चाहिँ प्रत्येक प्रदेश तथा जिल्ला स्तरमा मानवाधिकार सम्पर्क अधिकृत भनेर पनि हामीले तोकेका छौँ। र मानवाधिकारका मान्यताहरूको सम्बन्धमा काम गरिराखेका छौँ। अब सीसीटीभी जडान गरेर मोनिटर गर्ने, हिरासत कक्षहरूमा मोनिटर गर्ने गरिएको छ। त्यो सीसीटीभी चाहिँ स्ट्यान्डर्डका सीसीटीभी छैन, किनभने दाताले दिएका सीसीटीभी हुन्। दाताले जस्तो दिनुहुन्छ त्यस्तै लिनुपर्दा सीसीटीभीले राम्ररी नदेखाउने पनि छन्, कोही बिग्रिएका छन्, बिग्रिएपछि नबनाइदिने व्यवस्था नहुँदाखेरि नबनेका पनि छन्। त्यो सीसीटीभीको पनि एउटा स्ट्यान्डर्ड हामीले पठाएका छौँ र त्यसअनुसार दाताले दिँदा या त त्यो अनुसार दिनुहोस् या नदिनुहोस् भन्नुपर्ने अवस्था छ। त्यस्तै मानवाधिकारका सम्बन्धमा आएका उजुरीहरूको छानबिन र कारबाहीको प्रक्रिया यथाशीघ्र गर्ने गरिएको छ। नीतिगत रूपमा हिरासत व्यवस्थापन मार्गदर्शन, अपराध अनुसन्धान कार्य निर्देशन लगायतका गाइडलाइन्स र चौथो त्रिवर्षीय अपराध नियन्त्रण तथा अनुसन्धान रणनीतिक कार्ययोजना क्राइम एक्सन प्लान क्याप फिफ्थ निर्माण गरेर मानवाधिकारका न्यूनतम मापदण्ड कार्यान्वयन भइरहेको छ। हामीले कार्ययोजनामा पनि राखेका छौँ। एउटा मानवाधिकारको स्थायी आदेश पकेट बुक भनेर पहिला यहाँ नेपालमा OHCHR भन्ने थियो। त्यस हुँदाखेरि मेरै पहलमा 58,000 प्रति छापिएको थियो दाताको सहयोगले। त्यसपछि अलिक पहिला मानवाधिकार आयोग पनि सक्रिय हुँदाखेरि यस्ता क्रियाकलापमा उहाँहरू समेत र हामी संयुक्त रूपमा चाहिँ 12,000 कपी मेरै पहलमा छापिएको थियो। म त्यतिखेर मानवाधिकार अधिकृत हुँदाखेरिको कुरा हो। त्यस पछाडि चाहिँ OHCHR पनि बसिराखेन, त्यस कारणले त्यहाँनिर ती पकेट बुकहरू पनि छैन। अहिले हामीले हाम्रै प्रयत्नले 500 पकेट बुक छापेर वितरण गरेका छौँ। यो छपाई सम्बन्धी कुरा पनि छैन। सामान्यतया हामीले 18 + 1 19वटा शीर्षकमा चाहिँ ह्युमन राइट्स पकेट बुक हामीले गरेको। मलाई त्यो आफ्नै हातले लेखेको हुनाले मलाई त्यो थाहा छ। तर त्यसको यो फेरि पनि अब कर्मचारीहरू रिटायर हुन्छन्, जान्छन्, नयाँ आउँछन्, त्यस कारणले यो पकेट बुक चाहिँ उहाँहरूले डुज एन्ड डोन्ट्स र उहाँहरूका आधारभूत मानवाधिकारका विषयहरू पनि समेटेर राखिराख्दाखेरि चाहिँ कन्फ्युजन हुँदाखेरि हेर्न सक्ने वातावरण हुने हुनाले त्यसतर्फ हामीले काम गरेका थियौँ र यसलाई गर्नु मन छ। त्यस्तै हिरासत व्यवस्थापन अधिकृत, गार्ड कमान्डर र हिरासत सुरक्षामा खटिने प्रहरी कर्मचारीको दायित्व तोकेर त्यहाँ तोकिएको छ। हिरासत पुस्तकालय अभियान भनेर अधिकांश जिल्लाहरूमा हामीले हिरासत पुस्तकालयहरू खोलेका छौँ, जहाँ नागरिक त्यहाँ थुनुवामा परेकाहरूलाई, हिरासतमा रहेकाहरूलाई अध्ययन गर्न सकिने, इन्गेज हुने टाइपका सिपमूलक पनि भएका किसिमका बुकहरू छनौट गरिएको छ। यो पनि हामीले विभिन्न स्रोतबाट सङ्कलन गर्ने गरिएको छ। भित्र आन्तरिक रूपमा खेलकुदका सम्भव भएसम्म भित्री रूपमा खेल्ने खेलकुदका सामग्रीहरू छन् र कारागार हिरासतमा कानुन व्यवसायीहरूको पहुँच हुनको लागि भनेर उहाँहरूले कसलाई छान्छ, हामीसँग उपलब्ध भएका कानुन व्यवसायीहरूको नाम र सम्पर्क नम्बर हामीले भित्तामा त्यो प्रिन्ट गरेर टाँसेका हुन्छौँ। त्यसबाट चाहिँ उहाँहरूले छान्न सक्नुहुन्छ। सामान्यतया हाम्रो नागरिकहरूले कानुन व्यवसायी छानिहाल्ने भन्ने पनि त्यति भनिराखेका पाइँदैन, छान्न हुँदाखेरि त्यो चाहिँ हामी भन्ने गरेका छौँ। थुनुवाका आफन्त र कानुन व्यवसायीको भेटघाट गर्दा चाहिँ सहज सहज गराउने पनि अभ्यास सुरु भएको छ। एउटा भेटघाट गर्ने कक्ष पनि बनाएर अब गुनासो सुन्ने अधिकृत भनेर त्यहाँ हिरासत व्यवस्थापनभित्रको चाहिँ हामीले काम गरेका छौँ। अहिलेको चुनौतीभित्र चाहिँ बाल सुधार गृहमा रहेका बाल बिज्याइकर्ताहरू वयस्क बन्दै गइसकेपछि पनि त्यहीँ राख्न पर्ने कानुनी बाध्यात्मक अवस्था छ। त्यहीँ राख्दाखेरि यो झगडा हुने, तोडफोड हुने, आगजनी पनि हुने कुराहरू छन्। यो चाहिँ जति सक्दो छिटो सम्बोधन हुनुपर्ने विषय हो। हामीले यो विषय रिकरेन्टली समस्याको रूपमा आइराखेको देखिराखेका छौँ, तर यसको सम्बोधन चाहिँ गएको 3-4 वर्षदेखि सर्वोच्च अदालतको श्रीमानसित पनि पटक पटक कुरा पनि भयो, तर यसको थुप्रै ठाउँबाट छिटै सम्बोधन गर्नै पर्ने अवस्था छ। अहिले त भर्खरको लागि केही हामीले नुवाकोटमा स्थानान्तरण गरेका पनि छौँ, तर यो अलिकति स्थायी रूपको समाधान गर्नुपर्ने एउटा कुरा। र यहाँ मैले यो प्रतिवेदन, I'm sorry that मैले यो यसलाई राम्ररी पुरै पढ्न पाइनँ, तर हिरासतको स्थानान्तरण, इनमेट्सहरूको स्थानान्तरण गर्ने कुराहरूको लागि पनि उहाँहरूको व्यवहार सङ्गठित रूपमा विकास हुने प्रवृत्ति हेरेर त्यो स्थानान्तरण चाहिँ कारागार व्यवस्थापन विभाग अथवा कारागारले उनीहरूको बिहेभियर हेरेर त्यहाँनिरको सङ्गठित भयो कि क्या हो भन्ने सम्बन्धतर्फ ध्यान दिएर यसलाई उचित किसिमले समयमै स्थानान्तरण गर्नुपर्ने हुँदो रहेछ। हामीले यो सप्तरीका, सिराहाका, बाँकेका कारागारमा भएका घटनाहरूले हामीले सुरक्षाकर्मीले निकै चाहिँ टाइम लगाएर सुरक्षाका थुप्रै उपायहरू अप्नाएर त्यहाँका इनमेट्सहरूलाई स्थानान्तरण गर्नुपर्ने अवस्था आएको हामीले देखेकै छौँ। त्यस कारणले स्थानान्तरण गर्ने काम चाहिँ त्यहाँबाट यसको अवलोकन गरिसकेपछि यथाशीघ्र छिटो गरिदिँदाखेरि चाहिँ त्यहाँ हुने क्षति सङ्गठित हुने किसिमको अवस्थाको अन्त हुन्छ भन्ने पनि मैले निवेदन गरेँ। जहाँसम्म अब यो चाहिँ जेनजी आन्दोलनको क्रमको कुरा छ, त्यसमा हिरासतमा अब भएका मध्येको 682 जना पक्राउ हुन बाँकी देखिन्छन्। त्यसै गरी कारागारकोबाट फरार भएका मध्ये 3000 प्लस पक्राउ हुन अझै बाँकी भएको देखिन्छ। यो सङ्ख्या चाहिँ 13,589बाट हो, त्यो देखिन्छ। यद्यपि फरार सङ्ख्या चाहिँ ठुलै छ र यहीँनिर मैले एउटा निवेदन यो पनि गर्छु, यहाँ विषय प्रसङ्गले पर्छै पर्दैन, तर यो अन्योन्याश्रित विषय हो कि हामीले कारागारमा जति पनि राखेका छौँ त्योभन्दा बाहेकको ठुलो सङ्ख्या फरार छ, स्वदेश तथा विदेशमा फरार छ। फरार भइराख्न सक्ने अवस्था पनि विद्यमान छ नै। त्यो भइराख्ने अवस्थाको विद्यमानता हटाउनको लागि चाहिँ वनले चलाएको मुद्दा, सम्पत्ति शुद्धिकरणले चलाएको मुद्दा, राजस्वले चलाएको मुद्दा, अख्तियारले चलाएको मुद्दा, वैदेशिक रोजगार विभागले चलाएका मुद्दाहरू त्यो एकीकृत रूपमा, इन्टिग्रेटेड रूपमा प्रहरीको सिआरएस सिस्टममा आउनु पर्थ्यो। प्रहरीको सिआरएस सिस्टममा नपठाएको कारणले त्यो मुद्दा चल्दाकै बखतमा त्यो त्यहाँ आउँदाखेरि यो नेपाल प्रहरीको सिआरएस सिस्टमलाई चाहिँ सेन्ट्रल सिआरएस सिस्टम बनाउने भन्ने नीति छ, तर त्यहाँबाट कुनै पनि सूचनाहरू हामी कहाँ आउँदैन। ती ती ठाउँहरूबाट अनुसन्धान भएर मुद्दा चलेका र फरार भएका व्यक्तिका सम्बन्धमा हामीलाई कुनै जानकारी हुँदैन। जानकारी नभएका कारणले फरार भएको व्यक्तिहरूको पनि पुलिस रिपोर्ट पो जान्छ कि क्या हो भन्ने चिन्ता गर्ने भन्ने अवस्था छ। त्यसको अन्तको लागि चाहिँ त्यो एकीकृत डेटा हामीले एपिआई बनाएर त्यो सबै हामी कहाँ आउन सक्दाखेरि चाहिँ पुलिस रिपोर्ट दिँदाखेरि चाहिँ हामीले थाहा नपाउने पाटो चाहिँ भएको हुनाले सबै त्यो सिआर सिस्टमलाई सेन्ट्रल सिआर सिस्टम बनाउने भन्ने सरकारको नीति भएकै कारणले त्यसभित्रै त्यही नीति अन्तर्गतै उहाँहरूलाई आउने। अहिले हामीले वैदेशिक रोजगार विभागको त चरण चरणमा छलफल गरेपछि 1-1.5 महिनापछि आउला भन्नुभएको छ। अरू कति कहीँ कसैले त्यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको छैन, जसको कारणले व्यक्तिहरू फरार भइराख्ने हुन्छ कि क्या हो भन्ने हामीलाई त्यो छ। त्यस कारणले यो पनि मैले निवेदन गरेँ। अरू केही विषयवस्तु आयो भने म पछि भन्नेछु। Thank you.
सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिको प्रतिवेदनको सवालमा हामीले छलफल गरेका छौँ। विषयवस्तुहरू लामो समयदेखि, धेरै वर्षदेखि हामीले छलफल गर्दै आइरहेका छौँ। यही समितिमा म पनि समितिको सदस्य हुँदै गर्दा हामीले पनि यस्तै विभिन्न कारागारहरू अनुगमन गरेर त्यसमा के कति सुधार गर्नुपर्नेछ, राज्यले के गर्नुपर्नेछ भनेर सुधार प्रतिवेदन हामीले पनि बनाएका थियौँ। त्यस बेलामा तत्कालीन गृहमन्त्री, कानुन मन्त्रीलाई हामीले पनि दिएका थियौँ। अब हामी आइसके पछाडि जे हामीले अध्ययन प्रतिवेदन बनाएर दिएका थियौँ, अब त्यो कानुन सुधार गर्ने जिम्मा चाहिँ हाम्रो काँधमा आइपुगेको छ। त्यसकारणले अरू धेरै कुरा भनिनँ। आज समितिमा उठेका प्रश्नहरू, समितिले अध्ययन गरेर प्रतिवेदनमा सुझाएका विषयवस्तुहरू र मान्य गृहमन्त्रीज्यू को मन्त्रालयबाट फेरि एउटा अध्ययन पनि गरेको थियो, संयुक्त एउटा अध्ययन भएको थियो, कैदीबन्दीहरूलाई उत्पादनमूलक कार्यमा लगाउने र कारागार व्यवस्थापनको समग्र सुधार गर्न गठित अध्ययन समितिको प्रतिवेदन पनि हामीसँग छ। यो चाहिँ 2083 3/12 गते, धेरै भएको छैन, एक महिना आसपास, 1.5 महिना भयो होला, यो प्रतिवेदन पनि आइसकेको छ। इन बिट्विन के भयो त भन्दाखेरि विगतका दिनहरूमा जे जति सुझावहरू आउँथे ती सुझावहरूलाई हामीले कानुन सुधार नगरिकन त कार्यान्वयन गर्नै सक्दैनौँ नि। त्यही भएर अबको बाटो कताबाट जाने भन्ने कुरा हामीले सोचि नै रहेका थियौँ। त्यसकै लागि हामी आफैले पनि एउटा अध्ययन गरेका थियौँ। गृह मन्त्रालयले त्यसलाई चाहिँ समन्वय गरेर, सहजीकरण गरेर मजाले अध्ययन गरिसकेका छ। कारागार व्यवस्थापन विभागले यसको नेतृत्व गरेर र यहाँ पनि सुझावहरू आएका छन्। अब एक शब्दमा भन्दाखेरि चाहिँ कारागार ऐन 2079 आएको छ, समय सापेक्ष बनाउनको लागि भनेर त्यो ऐन आयो, तर अझै पनि समय सापेक्ष चाहिँ बनेन, अझै पनि धेरै विषयवस्तुहरू बाहिर छुटेका छन्। त्यसकारणले नसक्ने भन्ने चिज केही पनि छैन, हामीले सबै कुराहरू सक्छौँ भन्ने लाग्छ। सबैको समाजको हितमा हुने विषय सबैले चाहँदाखेरि सकिन्छ भन्ने लाग्छ, किनभने यो त दलीय विषय होइन, यो त गैर दलीय विषय हो। समाजलाई सुरक्षित बनाउने, शान्तिपूर्ण बनाउने काम त हामी सबैको साझा दायित्व हो। यो कानुन समितिमा सबै दलको मान्यज्यूहरूको राय धारणा पनि दलीय धारणाभन्दा माथि उठेर विषयवस्तुमा चाहिँ अलिक एउटा विज्ञ जसरी अथवा समाजको आवाज जसरी उहाँहरूले राखिरहनु भएको हुन्छ। त्यस कारणले पनि म अब यो कारागार सम्बन्धी ऐन चाहिँ कस्तो बनाउनुपर्छ, कसरी कानुन सुधार गर्नुपर्छ भन्ने विषयमा यहाँहरूको एकदम खुला र राम्रो सुझावहरू आएको छ र त्यो अनुरूप राज्यले काम गर्न सक्छ भन्ने कुरामा विश्वस्त पनि छु। र अलिकति म यहाँ तथ्याङ्कहरू चाहिँ जोड्न मन लाग्यो मलाई। यही हाम्रो अध्ययन प्रतिवेदनमा छ, कारागार व्यवस्थापन विभागको कारागार व्यवस्थापन सूचना प्रणाली PMIS छ। यो अनुसार चाहिँ अहिले 2083 3/11 अनुसारको डेटा छ यहाँ प्रतिवेदनमा उल्लेख भएको। 18देखि 59 वर्ष उमेर समूहका कैदीबन्दीहरू चाहिँ अहिले 26,029जना हुनुहुँदो रहेछ। अनि प्रति कैदी प्रति वर्ष अनुमानित रकम चाहिँ 1,35,000 खर्च हुँदो रहेछ। एउटा कैदीबन्दी पाल्नको लागि मात्रै यति खर्च हुँदो रहेछ। अनि हिसाब गरेँ मैले, ठ्याक्कै एक वर्षमा कति खर्च हुँदो रहेछ भनेको यो 26,029जनालाई कति खर्च हुँदो रहेछ त अल टुगेदर गर्दाखेरि चाहिँ 3 अर्ब 51 करोड 39 लाख 15 हजार रुपियाँ चाहिँ खर्च हुँदो रहेछ अनुमानित खर्च। भनेको राज्यले अहिले कैदीबन्दीहरूलाई पाल्नको लागि मात्रै यति खर्च गरिरहेको छ भन्ने कुराको तथ्याङ्क हो। अनि प्रायःसो अब कैदीबन्दीहरू एकदम निष्क्रिय जीवन बिताइरहनु भएको छ। कैदीबन्दी भनेकै त्यहाँभित्र बसिसकेपछि आफ्ना अनगिन्ती अधिकारहरू, आफ्ना अनगिन्ती कामहरू कर्तव्यहरू उहाँहरूले जिम्मेवारी निर्वाह गर्न पाउनुहुन्न, निष्क्रिय जीवन हुन्छ। अनि हाम्रो नेपाल अहिले हामीले डेमोग्राफिक डिभिडेन्ड लिन सक्ने सबैभन्दा हाई टाइम हो भनेर भनिराखेका छौँ। डेमोग्राफिक डिभिडेन्ड लिनको लागि त हाम्रो युवा पुस्ताहरू सही ठाउँमा उहाँहरूले सही काम गरेर देशलाई चाहिँ नै उत्पादनसँग अथवा उत्पादकत्व वृद्धि गर्नको लागि उहाँहरूले चाहिँ काम गर्नुपर्ने हो। तर यति धेरै मानिसहरू 26,000 मानिसहरू चाहिँ 18देखि 59 वर्षका चाहिँ जेलमा हुने, कारागारमा हुने भन्ने विषय पक्कै पनि एउटा राज्यको लागि राम्रो सूचना होइन र हामी सही ठाउँमा जानुपर्ने छ भन्ने कुराको सङ्केत पनि यसले गर्दछ भन्ने मलाई लाग्छ। अब यो कैदीबन्दी कसका लागि कारागार बस्छन् त भन्ने प्रश्न पनि छ। अब यसमा धेरै थ्योरीहरू छ। रेट्रिब्युटिभ थ्योरीले चाहिँ नि प्रिजन भनेको पनिसमेन्ट हो भन्छ। कसैले गल्ती गर्यो भनेदेखि उसले त पनिसमेन्ट भोग्न पर्यो नि भन्छ रेट्रिब्युटिभ थ्योरीले। डिटेरेन्ट थ्योरीले चाहिँ नि होइन, यो त समाजको लागि हो, कैदीबन्दीहरू बाहिर निस्किँदाखेरि त समाजलाई नै थ्रेट हुन्छ नि, समाजलाई जोगाउनको लागि उनीहरूलाई थुन्ने हो भनेर भन्छ। प्रिभेन्टिभ थ्योरीले पनि त्यस्तै त्यस्तै समाजलाई चाहिँ जोगाउनको लागि कैदीबन्दीहरूलाई थुन्नुपर्छ भनेर भन्छ। अर्को रिहेबिलिटेटिभ थ्योरी छ, यसले चाहिँ उनीहरूलाई सुधार गर्नुपर्छ, जसले अपराध गर्छ उनीहरूलाई सुधार गर्नुपर्छ, सुधार्नको लागि चाहिँ हामीले प्रिजनमा राख्ने हो भनेर भन्छ। तर रेट्रिब्युटिभ जस्टिसले चाहिँ के भन्छ भने प्रिजनले मात्रै चाहिँ सुध्रिँदैन है, हुँदैन है, समाज बदलिँदैन है भनेर भन्छ। भनेको अब कैदीबन्दीहरूलाई यदि हामीले समाजको अभिन्न अङ्ग हुन् र उनीहरूलाई चाहिँ समाज सुधार गरेर उनीहरूको योगदान चाहिँ समाज सुधार्ने कुरामा हुनुपर्छ भनेर हामीले सोच्छौँ भनेदेखि कैदीबन्दीहरूलाई सही ट्र्याकमा लैजानको लागि हामीले काम गर्नै पर्नेछ। जुन हाम्रो ऐन छ त्यो ऐनमा अहिले धेरै कुराहरू समेट्न सकिसकेको छैन। अघि मान्यज्यूहरूले पनि कुरा उठाउनु भएको थियो, मेडिटेसनदेखि लिएर उहाँहरूको मानव अधिकारको कुराहरूदेखि लिएर उहाँहरूको इलम सिकाइको कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। उहाँहरूको चाहिँ न्यायकै सवालमा पनि कति अवरोधहरू यहाँहरूले आफैले पनि पहिचान गर्नुभएको छ। पेशीहरू हुन्छ, पेशी भएको समयमा उपस्थित हुन पाएको नपाएको, आफ्नो मुद्दा कहाँ पुगेको छ भन्ने कुरा थाहा पाएको नपाएको, अनगिन्ती कुराहरू यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यही भएर सुधार गर्नुपर्ने पाटोहरू थुप्रै नै छ। हामीले यहाँ पनि यस्तो यस्तो कोणबाट एकचोटि हेर्नुहोस् न, अध्ययन गर्नुहोस् न भनेका कुराहरू मजाले उहाँहरूले अध्ययन गरेर सुझावहरू दिनुभएको छ। तपाईँहरूको यहाँ पनि राम्रो सुझावहरू आएको रहेछ। यसलाई समग्रतामा एकै ठाउँमा इन्टिग्रेट गरेर अब मस्यौदा चाहिँ सम्बन्धित मन्त्रालयबाट नै सुरु मस्यौदा हुने भएको कारणले गृह मन्त्रालयले पुनः कारागार ऐनलाई संशोधन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। त्यसमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले पूर्ण रूपमा कारागार ऐनलाई सबैको हितमा हुने गरेर सुधार गर्नको लागि प्रतिबद्ध रहेको, त्यसमा सहजीकरण गर्ने, जतिसक्दो छिटो ल्याउनको लागि प्रतिबद्ध रहेको कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। अब अलिकति जेनजी आन्दोलनको विषयमा र अहिले भइरहेको हाम्रो जेनजी आन्दोलनमा भएका भाइ बहिनीहरू, युवा साथीहरू, जेनजी साथीहरू माथि लागेको मुद्दाको सवालमा पनि धेरै प्रश्नहरू उठेको छ। एउटा विषय चाहिँ मलाई के लाग्छ भने इतिहासमा हामीले संसारका जुनैसुकै देशहरू हेऱ्यौँ भने पनि जब पोलिटिकल अग्रिमेन्ट हुन्छ, पोलिटिकल अग्रिमेन्टलाई राज्यका सबै संयन्त्रहरूले पोलिटिकल अग्रिमेन्टकै रूपमा लिनुपर्छ। योभन्दा अगाडि पनि हामीले हेऱ्यौँ भने राजनीतिक सहमतिहरू पहिला पनि भएका छन्, सम्झौताहरू पहिला पनि भएका छन्। 2062-63मा 10 वर्ष जनयुद्धलाई टुङ्ग्याउने जुन शान्ति सम्झौता भयो त्यो पनि एक प्रकारको राजनीतिक सम्झौता हो। राजनीतिक सम्झौतालाई चाहिँ कसरी सेटल डाउन गर्ने भनेर राज्यले एउटा अपनत्व लिएर त्यसमा चाहिँ टिआरसीमा काम भइराखेको छ। अझै पनि अब त्यो टुङ्गिन सकेको छैन, अलग कुरा, अब टुङ्ग्याउनको लागि हामी त्यसमा अझै पनि निरन्तर काम गरिराखेका छौँ। त्यो त 10 वर्षको एउटा चाहिँ ट्रमा थियो, 10 वर्षको इन्सिडेन्ट थियो, त्यो पनि शान्तिपूर्ण सम्झौता भइसके पछाडि एउटा लिगल ट्र्याकमा आएको हो र त्यसलाई सबैले स्वीकारेको हो। त्यस्तै जेनजी आन्दोलन पनि हाम्रो कहिले भन्दाखेरि 2082 मङ्सिरको 25 गते जेनजी र नेपाल सरकारबीच चाहिँ सहमति भएको छ, उहाँहरूबीच एउटा सम्झौता भएको छ र जेनजी आन्दोलन चाहिँ जनआन्दोलन हो भनेर सरकारले त्यतिखेर स्वीकारेको अवस्था पनि छ। ठुलो राजनीतिक र सामाजिक द्वन्द्वपछि भएको राजनीतिक सहमतिलाई दुई पक्षको कागजी सम्झौता हो भनेर राज्यका संस्थाहरूले हेर्न थाले र भएको थियो, सक्यो, आन्दोलन थियो, थुमथुम्याइयो, सक्यो भनेर त्यसरी त्यहाँबाट पन्छिने खालको नियत यदि भयो भनेदेखि त्यो आन्दोलन र त्यो आन्दोलनमा सहभागी भएका मानिसहरूको असन्तुष्टि चाहिँ वास्तवमा सेटल डाउन भएको हुँदैन। अब हामीले के बुझ्नु पर्दछ भने समाजलाई द्वन्द्वबाट पुनः संवैधानिक ट्र्याकमा लिएर आउने, पुनः शान्तिपूर्ण बाटोमा फर्काउनको लागि जुन सहमति गरियो, तत्कालीन सरकारले एउटा सम्झौता गर्यो, त्यो सम्झौतालाई हामी सबैले अङ्गीकार गर्नै पर्छ। अब यो सबै भनेपछि यो राज्य संयन्त्रभित्र भएका नेपाल सरकार र नेपालको टेरिटोरीभित्र भएका सबैले त्यसलाई स्वीकार्नु पर्छ। यदि स्वीकारिएन, कसैले स्वीकार्दिन भन्छ भनेदेखि फेरि समाज चाहिँ त्यो असहमतितिर जान्छ। स्टेटको जुन प्रमिस छ त्यो चाहिँ त्यो प्रमिस त ब्रिच भयो। त्यो प्रमिस ब्रिच भइसकेपछि के हुन्छ भने ए राज्यले त प्रमिस गर्दो रहेछ, मान्दैन रहेछ भनेर त्यो कहिले पनि आगामी दिनहरूमा चाहिँ यस्ता प्रकारका कुनै पनि आन्दोलनहरू भए अथवा असहमतिहरू भयो भनेदेखि सम्झौता गरेर हामीले ट्र्याकमै ल्याउन सक्दैनौँ। त्यस कारणले म सबैलाई के आग्रह गर्न चाहन्छु भने यहाँ सबै दलका साथीहरू हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, जेनजी आन्दोलन जुन भयो त्यो घटनाका बारेमा तपाईँ हाम्रा आफ्ना आफ्ना व्याख्याहरू छन्, तपाईँ हाम्रा आफ्ना आफ्ना बुझाइहरू छन्, त्यो आफू आफूसँग राखौँ। तर तत्कालीन समय जुन अवस्थाबाट हामी गुज्रियौँ त्यो अवस्थालाई चाहिँ शान्तिपूर्ण बाटोमा ल्याउनको लागि जेनजी र नेपाल सरकारबीच जुन सम्झौता भयो त्यो सम्झौतालाई एउटा राजनैतिक सम्झौताको रूपमा ग्रहण गरेर समाजलाई शान्तिपूर्ण बाटोमा लैजानको लागि तपाईँ हामीले भूमिका खेलौँ। यदि त्यसो गर्न सकिएन, अझै पनि त्यो सम्झौतालाई सम्झौता होइन कि भन्ने चाहिँ गरेर एउटा आफ्ना असहमतिहरूले त्यसलाई चाहिँ इग्नोर गर्ने खालको काम भइरह्यो भनेदेखि समाज शान्तिपूर्ण बाटोमा जाँदैन। तपाईँ हाम्रो दायित्व भनेको समाजलाई सही दिशामा लैजाने हो। समाजका हरेक युवा पुस्ताहरूलाई, समाजका हरेक असन्तुष्ट मानिसहरूलाई चाहिँ हामीले शान्तिपूर्ण बाटोमा ल्याउनको लागि भूमिका खेल्नु पर्दछ। हाम्रा राजनीतिक असहमतिहरू आफ्ना आफ्ना हुन सक्छन्, विचारहरू आफ्ना आफ्ना हुन सक्छन्, असहमतिहरू खुलेर राखौँ, भद्र भाषामा, सौम्य भाषामा पनि हामीले आफ्ना असहमतिहरू राख्न सक्छौँ। तर तत्कालीन समय कुन परिस्थितिबाट गुज्रियौँ भन्ने त्यो कसैको नियन्त्रणमा थिएन। आज पक्ष विपक्षका आरोपहरू भइराखेका हुन्छन्, संस्था संस्थाका बिचमा आरोप प्रत्यारोपहरू भइराखेका हुन्छन्। अघि भर्खर पनि माननीय गृहमन्त्रीज्यूले थोरै कुराहरू त राख्नु भएको छ। यसमा चाहिँ जेनजी आन्दोलनको विषयलाई लिएर आरोप प्रत्यारोप गरेर तितो वातावरण सिर्जना गरेर परिस्थितिलाई त्यतिखेर जो जसले सम्हाल्नको लागि भूमिका खेल्नुभयो त्यसमा सबैको लस भएको थियो, सबैले गुमाएका थियौँ। कोही त्यति बेलामा कसैले जितेको भन्ने केही कसैको केही पनि थिएन, सबैले गुमायौँ हामीले त्यो तत्कालीन समयमा। त्यसकारणले सबैले गुमाएको परिस्थितिमा सम्हालेकाहरूलाई चाहिँ हामीले एकअर्कालाई चाहिँ सहयोग गर्दै जाउँ, सद्भाव राखौँ र शान्तिपूर्ण तरिकाले त्यसलाई चाहिँ सेटल डाउन गर्नको लागि भूमिका खेलौँ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। र जहाँसम्म अब त्यो मुद्दा फिर्ता सम्बन्धी चाहिँ जुन समिति बनाएको छ, मुद्दा फिर्ता भन्दा पनि त्यो चाहिँ के हो भने त्यो समितिले अध्ययन गर्छ। त्यो समितिले अध्ययन गरेर साँच्चीकै एउटा जेनजी आन्दोलनमा उपस्थित भएको सिसी क्यामेरा टिभीमा चाहिँ देखिएको मात्रै साथीलाई मुद्दा लागेको छ कि अथवा जेनजी आन्दोलनको फाइदा उठाएर गलत काम गरिराखेका मान्छेहरू पनि कति थिए, उनीहरूलाई मुद्दा लागेको छ। यो कुरा चाहिँ त्यहाँ चाहिँ छुट्टिन्छ। जो आन्दोलनको फाइदा उठाएर समाजमा चाहिँ अरू गलत खालको काम गरिराखेको छ भन्ने कुरा त्यसलाई एक तरिकाले हेर्ने होला। त्यो अब अध्ययन समितिले प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदन अनुसारले चाहिँ अगाडि कसरी बढ्ने भन्ने कुरा तय हुन्छ। तर जेनजी आन्दोलनमा देखिएकै कारणले, जेनजी आन्दोलनमा सहभागी भएकै कारणले गर्दाखेरि मुद्दा चलेर आजको दिनमा कारागारमा बसिरहनु परेको हाम्रो युवा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पक्कै मिठो लागिरहेको छैन। जेनजी आन्दोलन एउटा जनआन्दोलन थियो भनेर सरकारले स्वीकारिसकेपछि यसलाई राजनैतिक सम्झौताको रूपमा तपाईँ हामी सबैले स्वीकारेर यसलाई सहजीकरण गरेर जानु हाम्रो दायित्व हुन्छ। यसका वैधानिकताका बारेमा धेरै प्रश्न नगरौँ साथीहरू। राजनीतिक सहमति तत्कालीन समयमा नेपालको संविधान नै जोगिने हो कि होइन भन्ने परिस्थितिमा हामी उभिरहेको परिस्थितिमा समाजलाई शान्तिपूर्ण वातावरणमा ल्याउनको लागि, समाजको नेपालको चाहिँ संविधान जोगाउनको लागि जुन सम्झौता गरियो त्यो सम्झौतालाई सम्झौता भनेर स्वीकार्नमा नहिचकिचाउँ साथीहरू, म सबैलाई आग्रह गर्न चाहन्छु। त्यसकारणले यति सहमतिमा हामी आयौँ, यति कुरामा हामी एकदम खुला हृदयले स्वागत गऱ्यौँ भने मलाई लाग्छ यो त्यति अप्ठ्यारो विषय होइन, धेरै अप्ठ्यारो परिस्थिति पनि सिर्जना नगरौँ। हाम्रो कर्मचारी संयन्त्रलाई पनि तपाईँहरूलाई के हो के हो भन्ने एउटा कन्फ्युजन भइराखेको हुनसक्छ, कन्फ्युजनमा नबस्नुहोस्। त्यो that was political agreement, अनि पोलिटिकल अग्रिमेन्ट जहिले पनि पोलिटिकल म्यान्डेटले भएको हुन्छ, तपाईँहरूले त्यसलाई कार्यान्वयन गर्ने हो। अब के फेसिलिटेट गर्नुपर्छ, केही समय हामी आफै पनि अलमलमा रह्यौँ, के कसो यो कता छ के छ भन्ने कुराहरू, धेरै कुराहरू असहज परिस्थितिबाट हामी आएको कारणले गर्दा धेरै कुराहरू हामीले हेर्नको लागि समय पनि लियौँ, हामी त्यसमा अलिकति क्षमा प्रार्थी पनि छौँ। हामीले अझै छिटो द्रुत गतिमा गर्न सक्नु पर्थ्यो। जेनजी आन्दोलनको जो जो साथीहरूलाई मुद्दा लागेको छ, उहाँहरूको सवालमा हामी एकदमै सिरियस छौँ। त्यसका बारेमा छिटै नै एउटा निष्कर्ष निस्किने तरिकाले द्रुत गतिमा काम गर्नको लागि सरकार प्रतिबद्ध छ र त्यसमा हामी सबैजना एक ठाउँमा हुनुपर्छ, रहनुहोस् भन्ने आग्रह पनि म सबैलाई निवेदन गर्न चाहन्छु। र अरू त अब के भन्नुपर्ने छ र, अब कानुन संशोधन गर्ने प्रतिबद्धता भइहाल्यो, गृह मन्त्रालयले पनि गरेको छ, कानुन मन्त्रालयले पनि गरेको छ। जेनजी आन्दोलनको विषयमा पनि हामी एकदम स्पष्ट छौँ। हामी कहीँ कतै पनि कन्फ्युजन छैनौँ भने हामी सही दिशामै जान्छौँ। सद्भाव, प्रेम, एकता, आपसी सम्मानबाटै समाज बन्ने हो, यसमा हामी एकजुट हुनुपर्छ भन्ने धारणा राख्दै भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद सभापतिज्यू।